दर्शकबिन, अहिले हामी घोराई उपमहानगरपालिका 16 तिरौटे वृद्ध आश्रम दाङमा आइपुगेका छौँ। ज्येष्ठ नागरिक सरोकार केन्द्रमा रहनुभएका 18 जना वृद्धहरूको सेवाका लागि भनेर यहाँ यो केन्द्र स्थापना गरिएको छ। यस केन्द्रका सचिव पार्वती राणा हामीसित हुनुहुन्छ। उहाँले यस सरोकार केन्द्रको बारेमा, वृद्ध आश्रमको बारेमा केही जानकारी दिन गइरहनु भएको छ। यो वृद्ध आश्रम स्थापना कहिले भयो भनिदिनुहोस् न।
2060 सालमा स्थापना भयो अनि 62 सालमा आएर चाहिँ हामीले यो वृद्धाश्रम चाहिँ सञ्चालन गऱ्यौँ। ज्येष्ठ नागरिक सरोकार केन्द्रका नाममा चाहिँ हामी दर्ता भयौँ जिल्ला प्रशासन कार्यालयमा। त्यसपछि हामी एकदम सहाराविहीन आमा बुबाहरूलाई एउटा सानो एउटा सहारा दिउँ भन्ने उद्देश्यले चाहिँ हामीले यो वृद्धाश्रम चाहिँ स्थापना गऱ्यौँ। हाम्रो मुख्य गरेर हाम्रो उद्देश्य चाहिँ यो वृद्धाश्रममा ल्याएर वृद्धहरूलाई चाहिँ राख्ने होइन, हामीले चाहिँ घरलाई नै वृद्धाश्रम बनाउनु पर्छ भन्ने हाम्रो मेन उद्देश्य हो। अनि त्यसपछि हामी प्रत्येक समाजमा गएर चाहिँ हामी वृद्धहरूलाई कसरी घरमै वृद्धाश्रम स्थापना गर्न सक्छौँ, वृद्धाश्रममा पठाउने होइन भन्नेले हामीले प्रचार प्रसार गर्ने कार्यक्रम राख्यौँ। रेडियो मध्यपश्चिमबाट पनि यो कार्यक्रम हामीले सञ्चालन गरिरहेका थियौँ। लगभग हामीले 6-7 वर्षसम्म यो कार्यक्रम सञ्चालन गऱ्यौँ। अनि गाउँ गाउँमा हामीले डे केयर सेन्टर भनेर छोराछोरीहरू अफिस जाने, कोही काममा जाने, कोही कता जाने, कोही कता जाने, बुढा वृद्धले चाहिँ ढोकामा कुरेर चाहिँ बस्नुपर्ने अत्यास लाग्दो समय हुने, त्यो समयमा उनीहरूलाई अलि मनोरञ्जन होस्, उहाँहरूलाई मनोरञ्जन होस् भन्ने उद्देश्यले चाहिँ हामीले डे केयर सेन्टर भनेर हामीले खोल्यौँ। सुरुमा हामी यो घोराई नगरपालिकाको, साबिकको घोराई नगरपालिकाको डाँडा गाउँ भन्ने ठाउँमा डे केयर सेन्टर खोलेर चाहिँ हामीले स्थापना गऱ्यौँ त्यहाँबाट। अनि त्यहाँ वृद्धहरू बिहान 11 बजेदेखि खाना खाएर आउने अनि 3 बजेसम्म चाहिँ त्यहाँ रमाइलो गर्ने, आफ्नो कथा व्यथाहरू सुनाउने, मनोरञ्जन गर्ने त्यस्तो किसिमको कार्यक्रमहरू हामी चलिरहेको छ। अहिले चाहिँ दाङ जिल्लाभरि नै हामीले चाहिँ यो कार्यक्रम चाहिँ जिल्ला ज्येष्ठ नागरिक सङ्घको सहयोगमा चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ।
पार्वती, यो भनिदिनुहोस्, यो जग्गा हामीले धेरै देखेका छौँ, एरिया ठुलो छ, यो जग्गा कसले दियो भनिदिनुहोस् न।
हजुर, यो हाम्रो समाजसेवी हुनुहुन्छ खगराज लोहनी, स्वर्गीय खगराज लोहनी। उहाँ अहिले यो पृथ्वीमा हुनुहुन्न। उहाँको परिवारले चाहिँ यो जग्गा चाहिँ हामीलाई दान दिनुभएको हो। यसको क्षेत्रफल 4.5 बिघाको क्षेत्रफल छ। उहाँले चाहिँ हामीलाई ल हामीमाथि विश्वास गरेर होला होइन, अनि हामीलाई यो जग्गा दिएर ल तपाईँहरूले यसको सही उपयोग गर्नुहोस् भनेर हामीलाई दिनुभयो। अनि हामी त्यसरी नै सञ्चालन गर्दै आइरहेका छौँ।
यो ज्येष्ठ नागरिक सरोकार केन्द्रमा हामीले मन्दिर पनि देख्यौँ, त्यसै गरेर चाहिँ यहाँ बगैँचाहरू पनि छन्, धेरै कुराहरू रहेका छन्। के के कुराहरू छन् यहाँ भनिदिनुहोस् न।
यसभित्र चाहिँ हामी एउटा पर्यटक स्थल पनि बनोस्, मानिसहरूलाई अलिकति आनन्द लिने ठाउँ पनि रहोस् भन्ने उद्देश्यले चाहिँ हामी थप त्यो उद्देश्य राखेर पनि हामीले यो गऱ्यौँ। अहिले हाम्रो लक्ष्मीनारायणको मन्दिर हामीसँग छ। त्यो लक्ष्मीनारायणको मन्दिरमा हाम्रो यो स्वर्गीय खगराज लोहनीको परिवारले नै त्यो मन्दिर बनाउनु भयो। 19 लाखको लागतमा चाहिँ त्यो मन्दिर गराउनु भयो। अनि यहीँ आश्रित हुनुहुन्छ छोराछोरी कोही नभएको श्रीमान स्वर्गवास भइसकेको सुशीला घरती हुनुहुन्छ। उहाँले शिव र गणेशको चाहिँ मन्दिर स्थापना गर्नुभएको छ। त्यसै सूर्यनारायणको मन्दिर पनि हाम्रो यहीँकै स्थानीयवासीले चाहिँ गर्नुभएको छ। र यहाँ पार्कको लागि हाम्रो ज्येष्ठ नागरिक सरोकारले केही लगानी पनि गरेको छ र घोराई नगरपालिकाले पनि हामीलाई सहयोग गरेको छ। अहिले हामीले शान्ति पार्कको रूपमा चाहिँ स्थापना गर्दैछौँ। बुद्धको मूर्ति चाहिँ हामीले त्यहाँ स्थापना गर्ने भनेर हाम्रो सुरुवात भइसकेको छ। यसरी अब चारैतिर हाम्रो यो अहिले बाँध छ, त्यो पनि हामीलाई नेपाल सरकारको सहयोगमा हामीले चाहिँ त्यो गरिरहेका छौँ। र समग्र यसको विकासको लागि हाम्रो राप्ती अञ्चलकै वासीहरू र अन्य जिल्लाका वासीहरूले सहयोग गर्नुभएको छ, ताकि तपाईँहरूको पत्रकार मिडिया चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, जसले यहाँको प्रगति र यहाँको समस्याको उजागर गरेर चाहिँ सहयोगको एउटा राम्रो बाटोको निर्माण गरिदिनु भएको छ। सबैको मिलोमतोमा चाहिँ आज हामी यहाँ आइपुगेका हौँ।
पार्वतीजी, यो भनिदिनुहोस्, अब यहाँ समस्या पनि हुन सक्छन् होइन? अब 18 जना वृद्धहरूलाई यहाँ चाहिँ तपाईँहरूले पालिरहनु भएको छ, उहाँहरूलाई सेवा गरिरहनु भएको छ। समस्या विशेष के छ? आर्थिकको समस्या छ अथवा चाहिँ भौतिक समस्या, कस्तो समस्या छ यहाँ विशेष भनिदिनु न।
अब यहाँ हामी 18 जना, लगभग हाम्रो यो 18-20 जना, 18-20 जनाको रेसियोमा चाहिँ वृद्धहरू हुनुहुन्छ।
हामीलाई मुख्य समस्याका रूपमा भनेको के छ भन्नुहुन्छ नि, अब एकदमै सहाराविहीन आमा बुवाहरू हुनुहुन्छ, जसको म नेपाली नागरिक हुँ भन्ने एउटा पहिचानै छैन। एउटा होमपाइभित्र 3 वर्षसम्म जिन्दगी बिताइरहेका आमा बुवाहरू पनि हुनुहुन्छ यहाँ। अनि हामीलाई मुख्यको समस्याको रूपमा चाहिँ हामीलाई नेपाल सरकारले जुन 7वटा प्रदेशमा एक एक प्रदेशमा चाहिँ एउटा वृद्धाश्रम, वृद्ध मैत्री आश्रम बनाउने लक्ष्य छ। त्यो लक्ष्य चाहिँ हामीले भौतिक पूर्वाधार सबै निर्माण गरिसकेको हुनाले हाम्रो 5 नम्बर प्रदेशमा त्यो होस्, ताकि हामी सबैले हामीले दिनौँ आज चामल सिद्धिन लाग्यो कसरी खुवाउने हो भन्ने चाहिँ नपरोस्। नेपाल सरकारले यो समाजले यत्रो गराइसक्यो, नागरिकले यत्रो गराइसक्यो भने नेपाल सरकारले पनि यसमा चाहिँ हात दियोस् र नेपाल सरकारबाट केही सहयोग प्राप्त होस् भन्ने हामी अपेक्षा राख्छौँ। त्यो कस्तो सहयोग भने नेपाल सरकारले ल हामीले चाहिँ अब खाना लाउनको लागि अथवा यहाँको पूर्वाधार विकासको लागि चाहिँ हामी पूर्ण रूपमा सहयोग गर्छौँ भन्ने चाहिँ होस् भन्ने हामी चाहन्छौँ। र साथसाथै एउटा समस्या, मुख्य समस्या के छ भने हामी सबै कुराले यो वृद्धाश्रम स्थापना गर्ने भौतिक पूर्वाधारमध्ये एउटा खोलाको किनार शान्त ठाउँ चाहिने एउटा मुख्य पनि हो।
पार्वतीजी, हजुर
त्यसको लागि हाम्रो यो पुल छैन। त्यो पुलको लागि हामी पटक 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 अनुरोध पनि गरिसकेका छौँ। त्यो अनुरोधको सुनाइ अहिलेसम्म भएको छैन। यसलाई विशेष फोकस गरेर यहाँले भएर राखिदिनु भयो भने अझ उत्तम हुने थियो। किनभने यहाँ वृद्धहरू बर्खा मासमा बिरामी हुँदा अथवा तपाईँहरू जस्ता सामाजिक सेवामा सम्पीडित तपाईँहरू जस्ता व्यक्तिहरूलाई बर्खामा आउनु पर्यो भने यहाँ मुख्य समस्या त्यो छ। त्यो हामीलाई सबैभन्दा मुख्य खाना लगाउनको लागि हामीलाई अहिले खासै समस्या छैन, तपाईँहरूले सहयोग गरिराख्नु भएको छ। तर हाम्रो बाटोको अलि ठुलो लगानी भएको हुनाले कसैले हिम्मत गर्न नसकेको कुरा छ। त्यसमा हाम्रो मुख्य समस्या चाहिँ त्यही हो।
पार्वती राणाजी, यो भनिदिनुहोस्, यहाँ बुवा आमाहरू आउनुहुन्छ, दाङबाट मात्रै हुनुहुन्छ अथवा अन्य जिल्लाहरूबाट पनि आउनुहुन्छ?
अन्य जिल्ला
केही छ तपाईँको चाहिँ मापदण्ड, उहाँलाई राख्ने उहाँलाई नराख्ने यस्तो केही भन्ने हुन्छ, कस्तो हुन्छ?
हाम्रो मापदण्ड चाहिँ यो राख्ने यो नराख्ने भनेर कोही होइन। एकदम रोडमा आइरहेको सहाराविहीनहरूलाई नै हामीले आश्रय दिने हो, हामीले सहयोग गर्ने हो। यसलाई राख्छौँ यसलाई राख्दैनौँ भन्ने होइन। तर नेपाली नागरिक भए राम्रो भन्ने हुन्छ र बाहिरको नागरिक पनि अब त्यस्तो रोडमै आएको छ भने उनलाई त एउटा मानवीय हिसाबले पनि संरक्षण गर्नु पर्यो। अनि हामीले चाहिँ एउटा मापदण्ड चाहिँ अलि समाजलाई पनि हाम्रो उत्तरदायित्व है होस् भन्नेका लागि जसले सिफारिस गर्यो ल यो ठाउँमा हुनुहुन्छ एकजना वृद्ध यस्तो हुनुहुन्छ भने त्यही स्थानीय निकायमा केही एउटा चिठीहरू ल्याउन, उहाँको नागरिकताहरू ल्याउन भन्ने चाहिँ हामीले गर्छौँ। एकदमै यहाँ प्रवेशै नगर्ने गरेर त्यस्तो मापदण्ड चाहिँ हामीले बनाएका छैनौँ।
जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद। तपाईँले पनि हाम्रो यो ज्येष्ठ नागरिकको बारेमा अलि सोधिदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, यस ज्येष्ठ नागरिक सरोकार केन्द्रमा रहनुभएका, बसोबास गर्दै आउनुभएका वृद्धहरू हाम्रो माझमा हुनुहुन्छ। उहाँसित केही जानकारी लिन गइरहेका छौँ। हजुरको नाम के हो?
मेरो फलप्रसाद चौधरी।
हजुर, कहाँबाट तपाईँ हुनुहुन्छ? तपाईँको घर कहाँ थियो पहिला?
पहिला यहीँ त्यो बनगाउँ थियो।
बनगाउँ थियो। किन छोराछोरीहरू कहाँ हुनुहुन्छ तपाईँहरूको?
छोरा छैनन् त यस्तोमा आउनु पर्यो। हजुर,
छोराछोरी कोही पनि थिएनन्, त्यही भएर यसरी आउनुभयो।
जहान पनि बितिगयो मेरो।
के छ यो वृद्ध आश्रममा होइन?
हजुर, मेरो अब न केही न केही अर्का घरको यहाँ बस्या त भइगयो।
ए, कस्तो मान्नु भएको छ यहाँ बसिरहनु भएको छ?
जग्गा चाहिँ
कति वर्षदेखि बसिरहनु भएको छ यहाँ?
अहिले साउनको 4 गते आयो भने 2 वर्ष पुग्छ।
हो, कस्तो छ यहाँ खानपिनको व्यवस्था?
भर्खर भर्खर आएको छु।
तपाईँहरू बिरामी हुँदा तपाईँहरू घुमघाम गर्नको लागि अथवा शान्त वातावरणको हिसाबले सबै कुरा राम्रो छ यहाँ?
अब आजको राम्रै त भन्नु पर्यो, अब के गर्ने त। हजुर हजुर,
त्यही छ होइन? त्यसै गरी अर्का एकजना बुवा हाम्रो माझमा हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, जो यस वृद्ध आश्रममा आश्रित भएर बसिरहनु भएको छ। हजुरको नाम के होला?
दुर्गा प्रसाद पाण्डे,
हजुरको घर कहाँ थियो पहिला?
बाँस गजेरी,
त्यसो भने उहाँदेखि यहाँ बाँसगढी बर्दिया बाँसगजडी दाङ, यहीँ होइन?
बाँस गजेरी।
यहीँ दाङ।
त्यसै गरी तपाईँको घरमा छोराछोरीहरू भएर तपाईँ यहाँ आउनुभयो अथवा नभएर आउनुभयो?
थिए बिते,
हजुर, सबै बित्नुभयो।
दुई महिना थिए।
कति वर्ष पुग्नुभयो अहिले बुवा तपाईँ?
म 95 सालको हुँ क्या।
95 सालको हुनुहुन्छ। यसरी यहाँ आइपुग्नु भएको छ। यहाँ तपाईँलाई बस्दाखेरि केही अप्ठ्यारो असजिलो केही छ?
ठिक छ हजुर,
ठिक छ, सबै राम्रो छ।
राम्रो छ।
त्यसै गरी तपाईँहरूलाई बिरामी पर्दाखेरि चाहिँ डाक्टरहरू आएर तपाईँहरूलाई आउनुहुन्छ यहाँ?
हेर्नुहुन्छ हेर्नुहुन्छ,
आइरहनुहुन्छ। के छ सबै यहाँ कतिको मिलेर बस्नुहुन्छ, कस्तो छ, के छ?
मिलेका छन् सबै।
मिल्नु भएको छ, राम्रो छ है, धन्यवाद।
हजुर।
दर्शकबिन, तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनमा आज हामीले विशेष कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। ज्येष्ठ नागरिक सरोकार केन्द्र जो घोराई उपमहानगरपालिका 16 तेरौटे दाङमा पर्छ, यहाँ वृद्ध आश्रम रहेको छ। यस वृद्ध आश्रममा लमाईका होनहार युवाहरूले नयाँ वर्षमा केही नौलो र राम्रो कार्यक्रम गरौँ भनेर यस वृद्ध आश्रममा लमाईका व्यापारीहरूको सहयोग, त्यसै गरेर उहाँहरूले आफ्नो व्यक्तिगत सहयोग जुटाएर यहाँ रहनुभएका बुढा बुवा आमाको लागि नगद त्यसै गरेर जिन्सी सामानहरू उपलब्ध गराउँदै हुनुहुन्छ। यो सम्पूर्ण दृश्य साथै यो कार्यक्रम निर्माण गर्नका लागि हामी यस ठाउँमा आइपुगेका छौँ। म विशेष धन्यवाद दिन चाहन्छु यो कार्यक्रम आज आयोजना गर्नका लागि सहयोग गर्ने भाइहरू हाम्रो माझमा हुनुहुन्छ, उहाँहरूको म परिचय तपाईँहरूलाई दिन चाहन्छु। विशेष गरी यस कार्यक्रम आयोजना गर्न सहयोग गर्ने आयोजनाकार भन्नुपर्छ आलोक गुप्ता भाइ हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरेर अर्सद अली भाइ हुनुहुन्छ, त्यसै गरेर दुर्गा प्रसाद गुप्ताजी हुनुहुन्छ, सुनिल कौशल भाइ हुनुहुन्छ र क्यामेराम्यान चुन्नु धवन भाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र म विशेष धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु यस वृद्ध आश्रम कि सचिव हुनुहुन्छ, उहाँलाई म विशेष सम्मान साथै स्वागत गर्न चाहन्छु। पार्वती राणाजी हुनुहुन्छ, उहाँलाई पनि हामी विशेष स्वागत साथै धन्यवाद दिन चाहन्छौँ। उहाँले यो कार्यक्रम गर्नको लागि हामीलाई यो अवसर जुटाइदिनु भयो। त्यसै गरेर यस सरोकार केन्द्रकी कर्मचारी हुनुहुन्छ हिरा शाहजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यस वृद्ध आश्रममा जम्मा 18 जना बुवा आमा रहनुभएको छ, जसमा महिला 9 जना हुनुहुन्छ भने पुरुष 9 जना हुनुहुन्छ। त्यसै गरी यस कार्यक्रममा लमाईबाट जिन्सी सामान त्यसै गरेर नगद प्रदान गर्नुभएका सहयोगदाताहरूको नामावली म तपाईँहरूलाई भन्न चाहन्छु। दर्शकहरू, म केही सहयोगदाताको नामहरू तपाईँमाझ भन्न चाहन्छु। विशेष गरी सहयोग गर्ने लमाईका कौशल हार्डवेयर हुनुहुन्छ, उहाँको परिवारले 6051 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर स्वर्गीय रमावती गुप्ताजीको श्रीमान राधेश्याम गुप्ताजीले 5100 रुपियाँ यस कार्यक्रमका लागि सहयोग गर्नुभएको छ। त्यसै गरेर सुभाष न्युपाने लमाही नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष हुनुहुन्छ, उहाँले 2055 रुपियाँ सहयोग गर्नुभएको छ भने अन्य भाइहरू आलोक गुप्ताजीले 1005 रुपियाँ सहयोग गर्नुभएको छ, अर्सद अली भाइले 1005 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर अन्य सहयोगदाताको नाम म भन्न चाहन्छु। खनाल किराना स्टोर लमाईमा पर्छ, उहाँले हामीलाई 1505 रुपियाँ सहयोग गर्नुभएको छ। लाला गुप्ताजी प्रिन्स भाँडा पसल, उहाँले 200 सहयोग गर्नुभएको छ। सुरेश फ्रुट सेन्टरबाट हामीलाई 10 केजी स्याउ र 10 केजी केरा सहयोग भएको छ। त्यसै गरेर शिशिर खड्काजीले 500 सहयोग गर्नुभएको छ, उहाँको स्वर्गद्वारी सप्लायर्स रहेको छ। त्यसै गरेर गुप्ता अफसेट प्रेसबाट 205 रुपियाँ सहयोग भएको छ। सुरज इलेक्ट्रोनिक्सबाट 205 रुपियाँ, त्यसै गरेर विशाखा स्टोरबाट 205, अब्दुल कस्मेटिकबाट 205 रुपियाँ, हिमालयन सुन चाँदी पसल हिमालय सुन चाँदी पसलबाट 505, त्यसै गरेर सूर्यलक्ष्मी सुन चाँदी पसल लमाईबाट 1005 रुपियाँ, वीरेन्द्र गुप्ताजीबाट 100 रुपियाँ, तारा सुन चाँदी पसलबाट 210 रुपियाँ, चौधरी प्लास्टिक पसलबाट 205, त्यसै गरेर शारदा पुस्तक पसलबाट 555 रुपियाँ सहयोग भएको छ। हट एन्ड स्पाइसीबाट 205 रुपियाँ सहयोग गर्नुभएको छ। अर्जुन फेन्सी स्टोरबाट 510 रुपियाँ, त्यसै गरेर गैरे वस्त्रालयबाट हामीलाई सुती धोती एक पिस प्रदान गर्नुभएको छ। त्यसै गरेर निहाल मोबाइल सेन्टर का भाइले हामीलाई मोबाइल चार्जर एक पिस प्रदान गर्नुभएको छ। दीपक वस्त्रालयबाट हामीलाई मेक्सी प्रदान भएको छ भने न्यू शर्मा वस्त्रालयबाट टवेल र धोती हामीलाई प्रदान गर्नुभएको छ। महेन्द्र वस्त्रालयबाट पटुकी र साडी, त्यसै गरेर गणेश फेन्सी स्टोरबाट 3 पिस हाफ प्यान्ट, त्यसै गरेर तिलक फेन्सी स्टोरबाट एक पिस टी सर्ट र एक पिस प्यान्ट सहयोग भएको छ। सन्तोष फेन्सी स्टोरबाट टवेल र मोजा सहयोग भएको छ। त्यसै गरेर पवन रिजालबाट एक जोडी मोजा सहयोग भएको छ। विजय सु सेन्टरबाट जुत्ता र मोजा सहयोग भएको छ। विशाल फेन्सी स्टोरबाट एउटा पुरुषलाई भनेर चप्पल सहयोग भएको छ। त्यसै गरेर अर्घाखाँची स्टोरबाट दुई पिस महिलाका लागि भनेर चप्पल सहयोग भएको छ। त्यसै गरेर जगदम्बा वस्त्रालयजीबाट दुई पिस धोती सहयोग भएको छ। शशि सु सेन्टरबाट एक पिस तपाईँको मोजा सहयोग भएको छ। त्यसै गरेर जितेश किराना पसलबाट 205 रुपियाँ सहयोग भएको छ। रियार इलेक्ट्रोनिक्सबाट 200 रुपियाँ सहयोग भएको छ। त्यसै गरेर शिवप्रसाद चौधरीबाट 505 रुपियाँ सहयोग भएको छ। त्यसै गरेर कौशल भाँडा पसलबाट 205 रुपियाँ सहयोग भएको छ। कृष्ण ट्रेडिङबाट 1105 रुपियाँ, जसका प्रोप्राइटर हुनुहुन्छ सुनिल मन्त्रीजी, उहाँले 1105 रुपियाँ सहयोग गर्नुभएको छ। राज वस्त्रालयबाट
भएको छैन, म
डसना र गद्दा सहयोग भएको छ, जसका प्रोप्राइटर हुनुहुन्छ रमेश गुप्ता। दुर्गा बेकरीबाट 505 भएको छ सहयोग। त्यसै गरेर तोरण डाङ्गीजीबाट 1000 रुपियाँ सहयोग भएको छ। कृष्ण भूषालबाट 505 रुपियाँ सहयोग भएको छ। आलोक यसरी सम्पूर्ण सहयोगदाताको नाम तपाईँहरूलाई मैले भनिसकेँ र केही जिन्सी सामान पनि तपाईँहरूलाई हामीले देखाइसक्यौँ। यस वृद्ध आश्रममा रहनुभएका 18 जना बुवा आमालाई नगद 25,105 रुपियाँ सहयोग गर्ने घोषणा हाम्रा आयोजक भाइहरूले हामीलाई जानकारी दिनुभएको छ। त्यसै गरेर 10,000 बराबरको जेन्सी सामान पनि यहाँ उपलब्ध गराउने कुरा जानकारी गराउनु भएको छ। एकछिनपछि सम्पूर्ण हस्तान्तरण गरेको दृश्य तपाईँलाई देखाउनेछौँ। अहिले हामी वृद्ध आश्रम घोराही उपमहानगरपालिका 16मा रहेको ज्येष्ठ नागरिक सरोकार केन्द्रमा छौँ र आज वृद्ध बुवा आमाहरूलाई आज विभिन्न जिन्सी सामान त्यसै गरेर नगद प्रदान गर्नको लागि यो कार्यक्रम आयोजना गरिरहेका छौँ। भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। नव वर्ष 2075 सालको पावन अवसरमा हामी हाम्रा अभिभावक, विद्यार्थी, सियर सदस्य, शिक्षक, कर्मचारी, शुभचिन्तक एवं आम नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। साथै यस शुभतारा इङ्ग्लिस बोर्डिङ स्कुल गढुवा दाङमा नर्सरीदेखि कक्षा 9 सम्म सीमित सिटमा भर्ना खुला गरिएको जानकारी गराउन चाहन्छौँ। हाम्रा विशेषताहरू: प्रथम पटकको एसएलसी 2072 मा सम्पूर्ण विद्यार्थी मध्ये A+ 2 जना, A 3 जना र बाँकी सबै B+ ग्रेडमा उत्तीर्ण गराउन सफल। दक्ष तथा अनुभवी शिक्षक शिक्षिकाद्वारा नयाँ ढङ्गले अध्यापन गराइने। विद्यार्थीहरूको शारीरिक, मानसिक र सामाजिक विकासका लागि अतिरिक्त क्रियाकलापको व्यवस्था। बाल मैत्री वातावरणमा अध्यापन गराइने। समय समयमा विदेशी शिक्षकहरूबाट अध्यापन गराइने। अन्य स्कुलबाट कक्षा प्रथम, द्वितीय र तृतीय भएर आउने विद्यार्थीलाई मासिक शुल्कमा विशेष छुटको व्यवस्था। आर्थिक अवस्था कमजोर भएका दलित, जहेन्दार, जनजाति, द्वन्द्व पीडित तथा पिछडिएका वर्गका लागि मासिक शुल्कमा विशेष छुटको व्यवस्था। विद्यार्थीहरूलाई चरित्रवान, लगनशील एवं अनुशासित बनाउन समय समयमा अतिरिक्त कक्षाको व्यवस्था भएको। भर्ना सुरु 2075 वैशाख 2 गते, प्रवेश परीक्षा 2075 वैशाख 7 गते, कक्षा सञ्चालन 2075 वैशाख 9 गतेदेखि। थप जानकारीका लागि विद्यालयमा सम्पर्क गर्नुहोला 082 41 00 28, 98 478 55 876 र 98 12 80 93 94। भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। नव वर्ष 2075 सालको पावन अवसरमा हामी हाम्रा अभिभावक, विद्यार्थी, सियर सदस्य, शिक्षक, कर्मचारी, शुभचिन्तक एवं आम नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यस देउखुरी भ्याली बोर्डिङ स्कुलमा नर्सरीदेखि कक्षा 9 सम्म नयाँ विद्यार्थी भर्ना खुला गरिएको जानकारी गराउन चाहन्छौँ। हाम्रा सेवाहरू: दक्ष तथा अनुभवी शिक्षक शिक्षिकाहरूद्वारा अध्यापन गराइने, यातायातको सुविधा, कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला, पुस्तकालयको राम्रो व्यवस्था भएको, विद्यार्थीको मनोविज्ञान अनुसार शिक्षण क्रियाकलाप अगाडि बढाइने, विदेशी शिक्षकको पनि व्यवस्था भएको, नृत्य, सङ्गीत साथै योगा कक्षाको व्यवस्था भएको, प्री प्राइमरी तहसम्म मन्टेसोरी विधिद्वारा अध्यापन गराइने, विद्यार्थीहरूका लागि नैतिक कक्षाको व्यवस्था भएको। भर्ना सुरु 2075 वैशाख 2 गते।
कक्षा सञ्चालन 2075 वैशाख 9 गतेदेखि। तहगत रूपमा विद्यालय प्रथम र द्वितीय हुने विद्यार्थीलाई मासिक शुल्कमा क्रमशः अर्धवार्षिक र त्रैमासिक छुट दिइनेछ। कक्षा प्रथम र द्वितीय हुने विद्यार्थीलाई भर्ना शुल्कमा क्रमशः 100% र 50% छुट दिइने। थप जानकारीका लागि Deukhuri valley secondary boarding school परिवार, राप्ती गाउँपालिका 1, भालुबाङ, दाङ। सम्पर्क 082 41 51 49, मोबाइल 9851146865। जीवन उपयोगी शिक्षाको गन्तव्य प्रस्तावित गोर्खा स्कुल लमही दाङमा नयाँ भर्ना खुल्यो। हाम्रा दृष्टिकोण उज्जवल र सफल भविष्य निर्माणका लागि बालबालिकाहरूलाई उपयुक्त मार्गदर्शन गर्नु। हाम्रो लक्ष्य अभिभावक, विद्यार्थी तथा स्थानीय तहमा रहनुभएका बौद्धिक व्यक्तित्वहरूको सहकार्यमा बालबालिकाहरूलाई जीवन उपयोगी र 21औं शताब्दी सुहाउँदो विश्वव्यापी मान्यता प्राप्त गुणस्तरीय शिक्षा दिनु। हाम्रो मूल्य मान्यताहरू सञ्चारमूलक दक्षता अभिवृद्धि, सामूहिक कार्य, सृजनशीलता। हाम्रा विशेषताहरू शिक्षा क्षेत्रमा नेपालकै ख्याति प्राप्त स्कुल तथा कलेजमा लामो समयसम्म अध्यापन कार्यमा संलग्न रही उत्कृष्ट नतिजा ल्याउन सफल दक्ष, अनुभवी तथा तालिम प्राप्त शिक्षक शिक्षिकाहरूको व्यवस्था, आधुनिक प्रविधि मैत्री सुविधा सम्पन्न कक्षा कोठाको व्यवस्था, अत्याधुनिक भौतिक शास्त्र, रसायन शास्त्र, जीव विज्ञान र कम्प्युटर प्रयोगशालाको व्यवस्था, विद्यार्थीहरूको उज्जवल भविष्य निर्माणका लागि उपयुक्त गन्तव्य निर्धारण गर्न जीवन उपयोगी शिक्षाको व्यवस्था, समय समयमा औद्योगिक क्षेत्रका साथै शैक्षिक तथा अनुसन्धानमूलक संस्थाहरूको अवलोकन गराइने, विद्यार्थीको शैक्षिक, नैतिक, सामाजिक, सांस्कृतिक, शारीरिक तथा मनोवैज्ञानिक क्षेत्रको विकासका लागि यो क्षेत्रसँग आबद्ध विज्ञहरूद्वारा शैक्षिक मनोपरामर्शको व्यवस्था, समय समयमा मासिक तथा त्रैमासिक परीक्षाको व्यवस्था, साथै आवश्यक विद्यार्थीका लागि अतिरिक्त कक्षाको व्यवस्था, football, cricket, basketball, table tennis तथा भलिबल लगायतका खेल खेल्नका लागि उपयुक्त र स्तरीय खेल मैदानको व्यवस्था, राष्ट्रिय पाठ्यक्रम विकास बोर्डले तयार गरेको पाठ्यक्रमलाई बहुआयामिक विद्यार्थी केन्द्रित विधिबाट पठन पाठन गराइने, ग्रामीण तथा सहरी क्षेत्रका विद्यार्थीलाई मध्यनजर गर्दै छात्रवृत्ति तथा सर्वसुलभ शुल्क, सुरक्षित यातायातको व्यवस्था, स्वच्छ चमेना गृहको व्यवस्था, पर्याप्त सुरक्षाको व्यवस्था, भर्ना कार्यक्रम, फारम वितरण चैत 21 गतेदेखि, प्रवेश परीक्षा चैत 28 र वैशाख 8 गते, कक्षा सञ्चालन वैशाख 10 गतेदेखि। प्रस्तावित विज्ञान तथा व्यवस्थापन संकाय कक्षा 11 र 12, टाइनिटस माध्यमिक विद्यालय गोर्खा एजुकेसन ग्रुपको पूर्ण व्यवस्थापनमा। फोन नम्बर 082 540 370, 98 578 21 538 र 98 479 71 297।
नववर्ष 2075 सालको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण विद्यार्थी, अभिभावक, शिक्षक, कर्मचारी, शुभचिन्तक एवं समस्त महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। साथै देउखुरी क्षेत्रमा सच्चरित्र, स्वाभिमान र राष्ट्रभक्तिपूर्ण रचनात्मक क्रियाकलाप मार्फत आफ्नो छुट्टै पहिचानका साथ अभिभावकहरूको मन जित्न सफल यस ज्योतिष्मती विद्यापीठ लमहीमा शैक्षिक सत्र 2075 का लागि कक्षा नर्सरीदेखि कक्षा 7 सम्म नयाँ भर्ना खुल्ला गरिएको बेहोरा सहर्ष जानकारी गराउँदछौँ। हाम्रा विशेषताहरू: भौतिक सुविधायुक्त आफ्नै भवन एवं पर्याप्त स्कुल भ्यानको व्यवस्था, पूर्व प्राविताका विद्यार्थीहरूका लागि विद्यालयमै खाजाको व्यवस्था एवं स्वच्छ चमेना गृहको व्यवस्था, विद्यार्थी मैत्री वातावरणमा डिजिटल प्रविधिको व्यवस्था, नेपाली संस्कार, संस्कृति तथा पूर्वीय दर्शन सम्बन्धी ज्ञानका लागि संस्कृत शिक्षाको व्यवस्था। विद्यार्थीहरूको शारीरिक तथा बौद्धिक विकासका लागि नियमित योग अभ्यास र दैनिक भावातीत ध्यानको व्यवस्था। नयाँ विद्यार्थी भर्ना कार्यक्रम। आवेदन फारम वितरण 2074 चैत्र 21 देखि। प्रवेश परीक्षा कक्षा 3 देखि 5 सम्मको 2075 वैशाख 4 गते, कक्षा 6 र 7 को 2075 वैशाख 5 गते। प्रवेश परीक्षा समय बिहान 11 बजे। कक्षा सञ्चालन 2075 वैशाख 9 गतेदेखि। आवेदन फारम धमाधम वितरण भइरहेकोले यथाशीघ्र विद्यालयमा सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला। Jyotishmati Vidyapeeth, Lamahi Dang. Phone number 082 540 567, mobile number 9847847433, 9857840434 र 9847828692।
हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। यही 2075 साल वैशाख 4 गतेदेखि 11 गतेसम्म लमही 1 नर्तीमा देउखोरी लमही नर्ती शैक्षिक तथा धार्मिक महोत्सव 2075 हुन गइरहेकाले उक्त धार्मिक महोत्सवमा सम्पूर्णलाई हार्दिक आमन्त्रण गर्दछौँ। राष्ट्र शान्ति शैक्षिक तथा धार्मिक अभियानका अभियन्ता मुख्य वाचक गोविन्द शरण महाराज, मधुर वाणीकी धनी पूज्या दिदी मीरा देवीज्यूको मुहार बिन्दुबाट हुने प्रवचनको आनन्द लियौँ। देउखुरी लमही नर्ती शैक्षिक तथा धार्मिक महोत्सव उद्घाटनका लागि माननीय सांसद मेटमणि चौधरी आउँदै हुनुहुन्छ। सम्पर्क नम्बरहरू 082 42 00 14, 98 680 76 637। विगत केही समयदेखि Prince English Model Boarding School Lamahi दाङको विषयमा केही समूहद्वारा गलत प्रचारबाजी गरेको खबरले हामी यस्ता गतिविधिप्रति खेद प्रकट गर्दै यस्ता गलत कुराको पछाडि नलागी यस्ता कुराको विश्वास नगर्न हुन सम्पूर्ण शिक्षा प्रेमी अभिभावक तथा पत्रकारज्यूहरूमा हार्दिक अनुरोध गर्दछौँ। अध्यक्ष सन्दीप पौडेल, प्रिन्सिपल दोर्न पोखरेल तथा Prince English Model Boarding School Lamahi Dang परिवार। साथै यस बोर्डिङ स्कुलमा शैक्षिक सत्र 2075 का लागि प्ले ग्रुपदेखि कक्षा 9 सम्म भर्ना खुला गरिएको जानकारी सम्पूर्ण अभिभावकहरूमा दिन चाहन्छौँ। सम्पर्क नम्बर 082 540 271, मोबाइल 98 671 96 210 र 98 66 97 00 29। सस्तो दरमा विवाह, पूजा, पार्टी, विज्ञापन र कार्यक्रम खिच्न परे राप्ती दर्पणलाई सम्झनुहोला। फुल एचडी क्यामेरा र एचडी मिक्सिङ सहित सेवा दिन हामी तयार छौँ। राप्ती दर्पण टिभीका सम्पर्क नम्बरहरू 082 540 323, 98 578 40 008 र 98 062 47 418।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका।
नववर्ष 2075 सालको पावन अवसरमा सम्पूर्ण बुद्धिजीवी, शिक्षाप्रेमी, विद्यार्थी, अभिभावकहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु, शैक्षिक उन्नति एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै लमही नगरीको मुटुमा विगत 18 वर्षदेखि शिक्षा क्षेत्रमा सम्पूर्ण भौतिक पूर्वाधार सहित सञ्चालन र उत्कृष्ट नतिजा ल्याउन सफल यस रोजी बर्ड्स बालबाटिका बोर्डिङ स्कुल लमही नगरपालिका 5 कोलहीमा शैक्षिक सत्र 2075 का लागि कक्षा नर्सरीदेखि कक्षा 9 सम्म भर्ना खुलेको बेहोरा सहर्ष जानकारी गराउँदछौ।
सबैको एउटै विद्याको यो मन्दिर हो।
हाम्रा विशेषताहरू:
शान्त तथा रमणीय वातावरणमा अध्यापन गराइने,
यातायातको उचित व्यवस्था भएको,
पूर्ण अङ्ग्रेजी माध्यमबाट पढाइ हुने,
खेलकुद तथा अतिरिक्त क्रियाकलाप नियमित सञ्चालन गरिने,
श्रव्य दृश्य माध्यमबाट अध्यापन गराइने,
योग्य अनुभवी तथा क्षमतावान शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने,
अत्याधुनिक कम्प्युटर ल्याब, साइन्स ल्याब तथा पुस्तकालयको व्यवस्था भएको,
इसिडी कक्षामा पूर्ण रूपमा मन्टेसरी विधिद्वारा पठन पाठन गराइने,
लमही बजारदेखि स्कुलसम्म निशुल्क यातायातको व्यवस्था भएको,
अन्य स्कुलबाट आउने कक्षा प्रथम, द्वितीय र तृतीय आउने विद्यार्थीहरूलाई मासिक शुल्कमा क्रमशः 100%, 50% र 25% छुटको व्यवस्था।
नर्सरी कक्षामा भर्ना भएका विद्यार्थीहरूलाई निशुल्क यातायातको व्यवस्था,
जहाँसुकैबाट पनि विद्यालय तथा आफ्ना बालबालिकाहरूको सम्पूर्ण जानकारी स्कुलको वेब एप्लिकेसनबाट लिन सकिने।
एसईई तथा +2मा विशिष्ट श्रेणीसहित उत्कृष्ट नतिजा ल्याउन सफल,
प्रत्येक कक्षामा सीमित विद्यार्थी राखी मनोवैज्ञानिक ढङ्गले अध्यापन गराइनुका साथै प्रत्येक कक्षा कोठाहरूलाई सीसीटीभी क्यामेराको माध्यमबाट निगरानी गरिने।
प्रशोधित पिउने पानीको व्यवस्था भएको।
सुन्दर शान्त वातावरणमा दक्ष जनशक्तिको माझमा
ज्ञान विज्ञान संस्कार सिकाउने, असल मान्छे बनाउने।
हाम्रो रोजी राम्रो रोजी।
फारम वितरण 2074 चैत्र 18 गतेदेखि, भर्ना कार्यक्रम 2075 वैशाख 2 गतेदेखि, कक्षा सञ्चालन 2075 वैशाख 9 गतेदेखि। नोट: एसई दिएर बसेका सम्पूर्ण भाइ बहिनीहरूलाई सुवर्ण अवसर। Science bridge course, HA, staff nurse, CMA, ANM, lab assistant, lab technician, agriculture science, कृषि भेटेनरी, अमिन overseer, forestry, pharmacy, JTA, OA entrance तयारी कक्षाहरूका साथै इङ्ग्लिस ल्याङ्ग्वेज पनि यही 2075 वैशाख 7 गतेदेखि निशुल्क सञ्चालन हुने जानकारी गराइन्छ। साथै माथिका उल्लेखित कोर्स पढ्नेहरूका लागि 50% छुट सहित केओसीमा कम्प्युटर कक्षाहरू सञ्चालन हुने बेहोरा अवगत गराइन्छ।
संस्कृति र खेलकुदसँगै सबै कला फुल्न सक्ने, सबै कला फुल्न सक्ने।
सम्पर्क रोजी बर्ड्स बालबाटिका बोर्डिङ स्कुल, लमही नगरपालिका 5, कोलही, दाङ। सम्पर्क नम्बर 082 540 075, 082 540 597, 082 540 523।
शिर झुक्न दिने छैनौ भन्छन् सबै रोजी राम।
गुणस्तरीय शिक्षाका लागि बालबालिकाहरूको एउटै गन्तव्य रोजी बर्ड्स बालबाटिका बोर्डिङ स्कुल, लमही नगरपालिका 5, कोलही, दाङ।
हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। नववर्ष 2075 सालको पावन अवसरमा हामी हाम्रा अभिभावक, विद्यार्थी, सियर सदस्य, शिक्षक, कर्मचारी, शुभचिन्तक एवं आम नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। लमही नगरपालिकाको बजार क्षेत्रभित्र रहेको पूर्ण रूपले मन्टेसोरी विधिमा आधारित यस साधना मन्टेसोरी स्कुल लमही दाङमा प्ले ग्रुपदेखि प्राइमेरी तहसम्म नयाँ भर्ना खुला गरिएको जानकारी गराउन चाहन्छौँ। समयमै आफ्ना बाल बालिकाहरूलाई भर्ना गराई बलियो शैक्षिक जग निर्माणको अवसरलाई सदुपयोग गर्न विनम्र अनुरोध गर्दछौँ। प्रिन्सिपल श्री शिव ओली, मोबाइल 9847876906। अध्यक्ष सुदीप किरण आचार्य, मोबाइल 9847837901। Sadhana English Montessori school, Lamahi गल्ली, सत्यसाई सिनेमा हलदेखि 100 मिटर दक्षिणतर्फ। सम्पर्क नम्बर 082 540 792।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
अन्धकारलाई चिर्दै हिँड्ने हाम्रो यो सानलाई।
नववर्ष 2075 सालको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण विद्यार्थी, अभिभावक, बुद्धिजीवी, शिक्षाप्रेमी, शुभचिन्तक ज्यूहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै शैक्षिक सत्र 2075 का लागि प्ले ग्रुप नर्सरीदेखि कक्षा 8 सम्म सीमित सिटका लागि भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू:
स्वच्छ, सफा, शान्त, सुन्दर, फराकिलो परिसर र हरियाली वातावरणमा पार्क सहित रहेको विद्यालय।
राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसँग प्रतिस्पर्धा गर्न सक्ने दक्ष अनुभवी शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइरहेको।
2053 सालदेखि स्थापना भई एसएलसीमा 13औं ब्याच पुरा गरिसकेको विद्यालय।
+2 तर्फ व्यवस्थापन विज्ञान ISCSG सञ्चालन भएको।
भौतिक सुविधाले सम्पन्न विद्यालय।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा आफ्नो विद्यार्थीलाई स्थापित गर्न सफल।
आधुनिक विज्ञान ल्याब र कम्प्युटर ल्याब भएको।
बिजुली पंखाको जुनसुकै समयमा उपलब्ध भएको।
पूर्व प्राथमिक तहमा मन्टेसरी माध्यमबाट अध्ययन अध्यापन गराइरहेको।
प्ले ग्रुप र नर्सरीलाई विद्यालयमै नास्ताको प्रबन्ध गरिएको, साथै नर्सरीमा भर्ना हुनेलाई निशुल्क भ्यानको व्यवस्था भएको।
करातेको अतिरिक्त खेलको व्यवस्था गरिएको।
अतिरिक्त क्रियाकलाप नियमित हुने अवलोकन भ्रमण गराइने।
निजी क्षेत्रमा शिक्षक तथा कर्मचारीहरूको स्थायित्व भएको विद्यालय।
सुरक्षाको लागि यसै शैक्षिक सत्रदेखि सीसी क्यामेरा जडान गरिने।
यसै वर्षदेखि केही कक्षामा स्मार्ट प्रोजेक्टर मार्फत कक्षा सञ्चालन गरिने।
विस्तृत जानकारीका लागि विद्यालयमै सम्पर्क गर्न अनुरोध गरिन्छ। भर्ना फारम वितरण 2074 साल चैत्र 20 गतेदेखि, प्रवेश परीक्षा 2075 साल वैशाख 2 गतेदेखि 5 गतेसम्म, भर्ना 2075 साल वैशाख 2 गतेदेखि 7 गतेसम्म, कक्षा सञ्चालन 2075 साल वैशाख 9 गतेदेखि। A total environment for quality education. Principal Sunlight Modern Mavi.
दर्शकबिन, अहिले हाम्रो माझमा हुनुहुन्छ यस सरोकार केन्द्रकी सचिव पार्वती राणाजी। उहाँले युवा भाइहरूलाई 25,105 को रसिद दिँदै हुनुहुन्छ र नगद रकम भाइहरूले उहाँलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। कृपया म भाइहरूलाई रकम त्यसै गरेर उहाँलाई रसिद दिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
त्यसै गरेर केही थोरै कुराकानी गरिदिनको लागि म जानकारी दिनको लागि पार्वती राणाजीलाई अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त यहाँलाई धन्यवाद। 2075 सालको यहाँलाई शुभकामना। यहाँहरूको जुन सामाजिक मनोभावनाले जागृत भएर हामी यही ठाउँका वासी नभए पनि लमहीबाट त्यत्रो कष्ट गरेर सबै व्यापारीहरूलाई एकजुट गराएर सबै सामग्रीहरू यहाँहरूको आवश्यकता अनुसारको सामग्री सङ्कलन गरेर साथै नगद 25,105 रुपियाँ जुन उहाँले सहयोग गर्नुभएको छ, हाम्रो यो वृद्धाश्रमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूको सामाजिक सद्भाव रहिरहोस्, यही शुभकामना म व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
साथै यो जुन जुन सामानको लागि पनि।
मङ्गल होस् अब मङ्गल होस्, सब प्राणीको मङ्गल होस्।
मङ्गल होस् अब मङ्गल होस्, सब प्राणीको मङ्गल होस्।
मङ्गल होस् अब मङ्गल होस्, सब प्राणीको मङ्गल होस्।
मङ्गल होस् अब मङ्गल होस्, सब प्राणीको मङ्गल होस्।
सबका घर आँगनमा शान्तिको दीप बलोस्, सबका घर आँगनमा शान्तिको दीप बलोस्।
मङ्गल होस् अब मङ्गल होस्, सब प्राणीको मङ्गल होस्।
देवी देवताहरूको आशिष सबलाई प्राप्त भइरहोस्। देवी देवताहरूको आशिष सबलाई प्राप्त भइरहोस्। सबका घर घर भक्ति भावको सुमधुर सङ्गीत बजिरहोस्। सबका घर घर भक्ति भावको सुमधुर सङ्गीत बजिरहोस्, सुमधुर सङ्गीत बजिरहोस्।
मङ्गल होस् अब मङ्गल होस्, सब प्राणीको मङ्गल होस्।
चन्द्रमाको शीतल किरण सबतिर फैलिरहोस्। चन्द्रमाको शीतल किरण सबतिर फैलिरहोस्। उजाड बस्तीहरूमा अब चम्पा चमेली फुल फुलोस्। उजाड बस्तीहरूमा अब चम्पा चमेली फुल फुलोस्। चम्पा चमेली फुल फुलोस्।
मङ्गल होस् अब मङ्गल होस्, सब प्राणीको मङ्गल होस्।
यात्राहरूमा मङ्गल होस्, कार्यहरूमा सिद्धि मिलोस्। यात्राहरूमा मङ्गल होस्, कार्यहरूमा सिद्धि मिलोस्। बोलीहरूमा मङ्गल होस्, मानव मनमा शान्ति मिलोस्। बोलीहरूमा मङ्गल होस्, मानव मनमा शान्ति मिलोस्। मानव मनमा शान्ति मिलोस्। मङ्गल होस् अब मङ्गल होस्, सब प्राणीको मङ्गल होस्।
मङ्गल होस् अब मङ्गल होस्, सब प्राणीको मङ्गल होस्।
सबका घर आँगनमा शान्तिको दीप बलोस्। सबका घर आँगनमा शान्तिको दीप बलोस्।
मङ्गल होस् अब मङ्गल होस्, सब प्राणीको मङ्गल होस्।
मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ।
केही ढुकढुकी छ बाँकी, मर्न त्यसै नदेऊ, मर्न त्यसै नदेऊ।
मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। आएन कोही यो देशलाई आँखा भरि लुकाउने हो, जति आए उस्तै आए आफ्नै दुनो सोझ्याउने। आएन कोही यो देशलाई आँखा भरि लुकाउने हो, जति आए उस्तै आए आफ्नै दुनो सोझ्याउने।
अरू भोकै प्यासै मर्दा आफू अझै रमाउने, नेपालीको पीडाले आँसु कति नझर्ने, आँसु कति नझर्ने।
मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ।
मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ।
एउटा थियो खुकुरी नेपालको शान राख्ने हो, के थाहा बर्सिएर छुटाउँछ शिर आफ्नै। एउटा थियो खुकुरी नेपालको शान राख्ने हो, के थाहा बर्सिएर छुटाउँछ शिर आफ्नै।
उज्यालो कतै छैन, हाँसो छैन कहीँ, अशान्ति नै देख्छु रोदन जहीँ तहीँ, रोदन जहीँ तहीँ।
मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। कुर्दैछन् यस्तो मान्छे जसले यो देश जोगाउला, विध्वंस क्रान्ति साटो शान्तिको बिउ रोप्ला।
जसले हिमाल तराई पहाड सबै एउटै देख्ला, नेपाल शिरमा राखी शान्तिको गीत गाउला।
मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे। तराई हाम्रो सुनका टुक्रा हिमाल हिराको, माटो र पानी पहिलो धान धरतीका छोराको। के कहाँबाट संसार हेर्छौ सम्झलै नरहे, सम्झलै नरहे, सम्झलै नरहे। दसैँ र तिहार रमाइलो हाम्रो चुटकर ख्यालीले, हृदय हाम्रो जुर्मुराउँछ जितको झालीले। बैसको तालमा नाचौँला कहाँ, मादलै नरहे, मादलै नरहे, मादलै